हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटरीबाट उत्तर साइड तरहरा बजारको आसपासमा छु। म आज तपाईँलाई यो हाइवे रोडबाट 4 किलोमिटरमा पश्चिम साइडतिर म लाँदैछु। तपाईँलाई त्यहाँ चाहिँ 9.75 धुरको उत्तर पूर्व मोडा भएको जग्गा देखाउन गइरहेको छु। स्वागत छ मेरो च्यानलमा। तपाईँहरूलाई नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र आउने समयमा तपाईँलाई अरू भिडियो हेर्न सजिलो हुनेछ। र म तपाईँलाई यो अहिले म तरहरा मेन चोकबाट हाइवेबाट चाहिँ म अब पश्चिम लागिसकेँ। म यहाँबाट तपाईँलाई यो तामाङ टोल, तरहराको यो तामाङ टोल बुद्ध चोक पनि भन्छ, यो बुद्ध चोक तामाङ टोल हुँदै म अब तपाईँलाई फिल्डसम्म लानेछु। कस्तो लाग्छ तपाईँले मन परेको खण्डमा तपाईँले डाइरेक्ट चाहिँ यो जग्गा धनीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि दाम मिलाएर चाहिँ तपाईँले लिन सक्नुहुनेछ। भनेपछि यहाँ म पर पुगेँ। यहाँ चाहिँ एउटा बोर्ड छ, यो चाहिँ लोकेसन देखाएको छ भने उँधो जाने हो भने चाहिँ यो वार्ड नम्बर 19 भएको छ। यही बाटो म तपाईँलाई लगेर भवानीपुर पञ्चायत जाने बाटोतिर लाँदैछु। यो चोकबाट यहाँबाट म तपाईँलाई यो भवानीपुर अहिले भवानीपुरको बजारमा यहाँ पुऱ्याएँ। यहाँबाट यो चाहिँ भवानीपुर हो तरहराको भने यहाँ नयाँ बाटो अहिले पिच भएको छ र यो पिच बाटो म तपाईँलाई सिधै यो पञ्चायत जाने बाटो, पञ्चायत पुग्नु पर्दैन, कुमारखत छ भने डिस्टेन्स जम्मा जम्मी 4 किलोमिटर मात्र छ हाइवेबाट। यो नयाँ बनेको पिच बाटो हो यहाँको, अहिले भर्खरै पिच भएको। यहाँ बाटो यस्तो छ वरिपरि, यो प्राय यो बाटोको आसपास चाहिँ घरहरू बनिसकेको छ। यता प्लटिङहरू घरहरू प्रशस्तै छ भने यहाँबाट यो म लगभग जग्गाको आसपासमा पुगिसकेको छु। यो चाहिँ कुमारखत एरियातिर पर्छ। यहाँ चाहिँ यो पनि बाटो पिच हुने तयारीमा छ। यहाँ तपाईँले देख्नुहुन्छ यो ठुलो बाटोहरू यता जाने ड्रेन बाटोहरू धेरै यता बनिसकेको छ भने यो सिधै पञ्चायन हुँदै चाहिँ हामी पञ्चायनबाट चाहिँ तपाईँ धरान जाने, धरानको हरियाली निस्किने ठाडो बाटो पनि छ अहिले। यता तरहरा आइरहनु पर्दैन धरान जानको लागि। म लगभग जग्गाको आसपासमा आइपुगिसकेको छु। जग्गा चाहिँ नयाँ प्लटिङमा छ। यो नयाँ मापदण्ड अनुसारको 20 फुट बाटो यहाँ तपाईँले देख्न सक्नुभयो। ड्रेन बनिसकेको छ र बिजुलीको तार पोल रेडी भइसकेको छ भने जग्गा चाहिँ पूर्व मोडा भएको छ। म जग्गा आइपुगेँ। जग्गा यही हो ठ्याक्कै। यो बिजुलीको पोल देख्नुभयो र चाहिँ यता पछाडि धान रोपेको तपाईँले देख्नुभयो भने यो भाग चाहिँ जग्गाको अगाडिको भागहरू पर्छ। अनि एकदमै नयाँ प्लटिङ हो यो भने यो तलसम्म प्लटिङ गरिएको छ भने यता चाहिँ यो पूर्व साइड अघि मैले तपाईँले लिएको यो तरहरा साइड यता पर्छ। अनि जग्गा पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो छ। यहाँ चाहिँ यसको मुख चाहिँ 35 फुट छ भने यो पछाडिको भाग चाहिँ यसको पछाडिको लम्बाइ चाहिँ 50 फिटको छ। जम्मा जम्मी 9.75 धुर जग्गा हो भने यो बाइक र टेम्पो राखेको तपाईँले देख्नुभयो, मान्छे उभिरहेको, त्यही चाहिँ अगाडिको मुखबाट पर्छ भने पछाडिबाट हेर्दाखेरि त्यो अगाडिको अघि तपाईँले लिएको यो तेर्सो बाटो यहाँ छ। यो तेर्सो बाटो सिधै हामी जाने हो भने पञ्चायन हुँदै अनि हामी शङ्करबेली सिमसार हुँदै पनि हामी कालाबन्जातिर निस्कन सकिने ठाउँ छ भने यता चारैतिर चाहिँ बस्तीहरू बसिसकेको छ यहाँ भने सिधै उत्तरतिर चाहिँ धरान पर्छ। यो माथि देखेको तपाईँले देख्नुभयो भने अनि यो पोलदेखि मान्छे छाता ओढेर उभिरहेको तपाईँले हेर्दाखेरि सिमाना त यो हो भने मुख चाहिँ 35 फिटको छ भने पछाडि 50 फिटको छ भने पूर्व मोडा भएको जग्गा हो यो भने सिधै माथि जाँदाखेरि माथि ठुलो बाटो हो त्यो, यो जति घरहरू बनेको छ त्यो चाहिँ ओइलाइन जग्गामा बनेको हो। र यो तपाईँले किता नम्बर देख्न सक्नुहुन्छ, किता नम्बर 776 किता नम्बर हो भने यहाँ जग्गाको क्षेत्रफल पनि देख्नुभयो 9.75 धुर छ। यो जग्गा भएको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ भने यो जग्गा किता नम्बर चाहिँ 776 किता नम्बर हो भने जग्गा चाहिँ जम्मा जम्मी 9.75 धुर अथवा 9.75 धुर पर्छ छ भने मुख 35 फिटको छ भने पछाडिको लम्बाइ 50 फिटको छ। र यो जग्गाको दाम चाहिँ प्रति धुरको एक धुरको 1,80,000 मात्र दाम राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू, लाल पूर्जाहरू, जग्गाहरू, नक्साहरू सब तपाईँलाई चाहिँ सबै जग्गा धनी उपलब्ध गराइदिनु हुनेछ। मन परेको खण्डमा लिने इच्छा गर्नुभएको खण्डमा भने तपाईँले सिधै चाहिँ यो भिडियोको अन्तिममा दिएको यो नम्बरमा तपाईँले डाइरेक्ट यो जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ।